साइडबाट लिइदिउँ न त। खतरा। ओइ, आजको मौसम भक्तपुर अनन्त लिङ्गेश्वरबाट आयो। दरबार रिसोर्ट। यो किवा चोकबाट त ठाडो रहेछ बाटो त एकदम माथि।
मैले फोटोमा देखेको स्कुल चाहिँ त्यहाँनिर जस्तो छ कि।
स्कुल पहेँलो कलरको छ नि त, पुरै ठाडो बाटो। बाटो त झन् झन् ठाडो झन् ठाडो आइसक्यो त। म्यासु बनाउँदै रहेछ होइन त्यहाँ। ल गाइजहरू, ज्योति स्कुल कहाँको अरे यो? गुन्डु
सूर्य विनायक सातको।
सूर्य विनायक किवा चोक पनि यही भन्ने नि यही होइन।
के हो चाहिँ स्कुल के गर्दैछ हौ भाइ?
त्यो रोडमा बिस्कुन सुकाउने चलन रहेछ यता। कति दामी छ क्या। हामी उतो डाँडामा जाने हो। करी पत्ता भन्ने उयो हो त नि,
भित्र ध्यान दियो कि भित्र झन् ठुलो ध्यान।
उयो यो करी पत्ता।
ऊ त्यहाँ झन् भित्र झन् ठुलो ध्यान करीको।
ए पुरा भित्रै रहेछ त करी पत्ता त ड्याङ्गै।
यो तितो हुने साग हो,
एभोकाडो,
तितो हुने साग, तितो
यो चाइनिज साग भन्ने यही होइन।
तिते साग हो यो तितो।
यस्तो शीतल छ, एकछिन बस्नु पर्थ्यो। यो खोलादेखि यता गुन्डु नगरपालिका रहेछ नि त, गुन्डु नगरपालिका। यो सब यहाँ स्कुल कहाँ पो छनु चाहिँ छ, तर कहाँनिर हो क्या? त्यो अघि हामीले देखेको स्कुल कहाँ पो? बाँसहरू थियो होइन त्यहाँ। घुम्ती गुन्डु चोक वडा कार्यालय बस पार्क कटुन्जे तिथली किवा चोक होइन, सिधा यता होइन, यता चाहिँ हो है।
हामी सिधै जाने, यताबाट निस्किन्छ।
यताबाट हाइवे उता
त्यो अलिकति अगाडि गयो भने ऊ
पूर्व पश्चिम राजमार्ग पक्रिन्छ यहाँबाट होइन यता।
सल्लाघारी पनि पुग्छ क्या,
ओके,
बाँसघारी स्कुल।
खोइ रोड कतिवटा छ हौ यहाँ, मलाई त थाहा नै छैन पुरा। एउटा दुईवटा।
यो चाहिँ मेन रोड हो, त्यो अघिको सखा रोड हो।
यो चाहिँ अलिक सरसफाइ राम्रो रहेछ। गुन्डु म्युनिसिपालिटी भक्तपुर। आमामा, त्यो पारी भित्तामा हेर प्लटिङ गरेको।
त्यहीँ त हो नि उता बस पार्क। यो चाहिँ के हो त, खरखरे डाँडा।
ओके। अनि हामी यहाँबाट यसो यसो जाने हो नि त। गुन्डु। त्यो अस्ति हामीले अघि त्यहाँ त्यो डाँडा जाने भनेको डाँडा यही हो कि अर्को रहेछ?
मलाई थाहा भएन।
ल अब चाहिँ झन् रमाइलो ठाउँ आइयो है।
यतै डुबाउनु हुँदैन कि के हो? दुइटा गएर।
त्यो डाँडा त कस्तो पातले घारी जस्तो है, पातलेको जङ्गल जस्तो। यता कटुस पाइएला। जतिसुकै गर्मी भए पनि यहाँ बसेपछि गर्मी महसुस हुँदैन है।
यो त ठुलो रहेछ नि, जम्मै गेडेको पो।
हजुर, यो काटेर ठुटा बनाएको सबै।
हो, त्यहाँको छुट्टै, त्यताको छुट्टै, छुट्टै छुट्टै। ए।
पोहोर त मैले मल हालिदिएको थिएँ गुबामा, अनि अलि हटिया थियो।
तिमी काममा जाऊ त भान्जा।
खालको आल्चा उ त्यहाँ रहेछ।
के प्रेरणा
तामाङ।
अनि पासाङ
पहेँलो खालको पाकेको छैन।
तामाङ। हामी दुईजना तामाङ।
पासाङ भनेको शेर्पा हुनुपर्ने होइन?
कतिपय पाकेर सक्यो पनि सक्यो, कतिपय पाकेकै छैन त्यस्तो।
अनि हाम्रोतिर त पासाङ त शेर्पा छ त।
हामी सानैदेखि
यता त खुब रमाइलो छ है, त्यहाँ ठुलो जङ्गल छ, हावापानी
के पो अरे?
अति स्वच्छ, घाँस दाउरा।
प्रेरणा तामाङ।
जङ्गल भन्नु मात्रै बाबु, त्यो जङ्गलभित्र जम्मै आर्मी क्याम्प रहेछ।
भित्र आर्मी क्याम्प छ।
हो।
यसो हेर्दाखेरि घुम्न जानको लागि त खुब रमाइलो।
अब घुम्नु जानलाई कसले के गर्छ र?
ए
बाघ भालु त जमानीमा प्रकट भएको।
हजुर।
भालु चाहिँ देखाएको त्यो वनमा भालु चाहिँ देखाएको, त्यो बाघ खरायो स्याल देखाएको छ।
हजुर हजुर।
ल आज त कता आइयो आइयो, पुरा जङ्गलै जङ्गल, सहरबाट जङ्गल, जङ्गलबाट डाँडा काँडा इत्यादि सबै चाहर्ने परिहाल्यो।
गाडी।
उयो के अरे ऊ त्यो डाँडा काटिएको डाँडा हामीले देखेको थियो, बाटो बनाएको भनेर एकचोटि अस्ति आउँदाखेरि त्यहीँ रहेछ क्या। त्यो पर हाइवेबाट यता चाहिँ छिराएको रहेछ त्यो डाँडा काटेर। खतरा बाँसघारी खतरा। त्यो ओखर जस्तो छ है। त्यो सहरभित्र कुचुक्क परेर कोचेर बसिरहेर के थाहा यहाँ यस्तो यस्तो ठाउँहरू रहेछ। बाहिर निस्केपछि
घ्याम्पे डाँडा भनेको त्यो घरै घर हो कि
कहाँ
माथि।
यता हो घ्याम्पे डाँडा भनेको।
यस्तो सुनसान शान्त वातावरण रहेछ यता त। के हो? उकालो आएछ अरे फेरि।
बाटो छोडेर आयौँ कि मगर गाउँमै आइपुग्यौँ।
कहाँ? त्यही होला मगर गाउँ भन्नु।
हामी माथि रोडमा मेन रोड आइसकिसक्यो। भैरवी स्कुल यताभित्र त्यो मगर बाटो।
कता? गोरु लिएर आऊँ न।
लु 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 लिएर आइहाल्नु नि, मौसमहरू छैन है।
घ्याम्पे डाँडा कुन अरे बुढी? उ त्यो माथिको होइन यो? यो चुच्चो बादल सिधाको। गएर यस्तो गएर त्यो पारीबाट टक्क मोडिएर राइट साइड जाँदैछ। यो किम्बुको रुख है। त्यो अस्ति माथि डाँडाबाट देखेको यो पारीको यो क्याम्पस कि कलेज अरे, कलेज भने है। कस्तो एकान्त ठाउँमा यस्तो यस्तो कलेजहरू बनाएको रहेछ है यहाँ। यहाँदेखि माथि के छ त, पुरै जङ्गल छ। यहाँ तल गहिरोमा यस्तो कलेज स्ट्यान्डर्ड, त्योभन्दा गहिरो अझै यहाँ। अनि यो माथि टुपीमा यहाँ मन्दिर रहेछ होइन त? के मन्दिर अरे? यस्तो बाटो नयाँ हो कि के हो? सिटारिटारको बाटो भेट्छ क्यार यहाँको उसले, यो ट्र्याकले छिटो सर्टकट पो भ्याइयो क्यार। कहाँबाट कहाँ आइपुग्यो गहिरोभित्र। यहाँ त गर्मीको समयमा कसरी बस्छ त मान्छे, निसासिँदैन यो गहिराभित्र। कुन बाटो भनेको यो टहराबाट यतापट्टि बाटो छ भन्छ त।
के होला
कुन खोला हो यो फेरि यस्तो?
के भनेको हो कि?
यहाँ यताबाट जाउँ न, यता यता जाउँ, यता यसो। बाटो त जङ्गलको महाजङ्गल आयो। यस्तो बाटो, खास बाटो चाहिँ होइन क्या र यो। त्यो बाटो हो क्या र, यहाँबाट पक्रिने।
तितेपाती। फाइनली सिकारीटारको बाटो पक्रियो भन्दा नि भयो।
कता जानु पर्ने?
My God, यस्तो कडा घाम लागेको छ यार, आमामा।
यत्रो घुम्नुभन्दा यता माथिबाट आएको भए आइपुगिन्थ्यो अघि उहिले।
कुरो एउटै, यो नहर पार गर्नै पर्थेछ।
त्यत्रो तल घुम्नुभन्दा माथि माथिबाट आएको हो नि उहिले यता त आइपुग्यो।
आइसक्रिम छ नि खाने भने।
यो चाहिँ
ल।
छिटो न, म धेरै खायो, आधा मात्रै खाएँ। पानी चाहिँ चिसो नभएको भए भन्न मैले खाएँ त, मैले खाइगएँ। छ आज कति हेर।
त्यहाँबाट यसो आएको भयो भने ट्र्याक त पक्रिने रहेछ यहाँनिर, तर हामी घुम्ने भयो त। यहाँ बोइलर छ है यहाँ।